यो चाहिँ यस्तो प्रकारले छ। यसको लागि चाहिँ मैले मुनिको जति पनि स्ट्रक्चर गराएको छु, फलामको पोस्टहरू लगाएको छु। जति पनि त्यो फलामदेखिको माथिको यो बेस एउटा बनाएर चाहिँ, फलामले बनाएर चाहिँ माथि बाहिरीबाट हेर्दा चाहिँ एकदमै रुखमाथि घर, एउटा ट्री हाउस रहेछ, धुप्पीमा बनाएको रहेछ भनेर चाहिँ एउटा धुप्पीको रुखमाथि घर कसरी बनाएछ भनेर चाहिँ एउटा त्यो प्रकारले बनाएको छु। अलिकति बलियो नै प्रकारले अलिकति बनाएको छु।
काँटीहरू चाहिँ के युज गर्नुहुन्छ?
काँटीहरू चाहिँ रुखमा चाहिँ एउटै हालेको छु, किनभने अब यहाँ फरेस्टको नजिकमा छु, अन्त त्यसले गर्दाखेरि अब फरेस्टलाई पनि कन्जर्भेसन गर्दै अब यो मेन कुरा यो धुप्पीहरू नै अब मैले यसलाई नै इन्गेज गराएर यिनीहरूलाई नै देखाएर अब यिनीहरूलाई मैले काँटी ठोकेर यताउति अब यसलाई मैले दखल गरेँ भने यिनीहरू मर्छ। अन्त यो ट्री हाउसको त मेरो उयो नै हुँदैन। त्यसले गर्दाखेरि एउटा काँटी हालेर यसलाई खेल्ने जग्गा एकदमै खुल्ला प्रकारले यसलाई चाहिँ हावाहरू आउँदाखेरि एडजस्ट हुने सबै मिलाएर बनाएको छु।
लगभग कति दिन जस्तो तपाईँलाई महिना जस्तो लाग्यो यो बनाइसक्नु?
यो त अस्तिको कहिले भन्दाखेरि सेकेन्ड राउन्ड हिजो अस्ति फेरि लकडाउन भयो, त्यहाँदेखिको चाहिँ मैले सोचेँ कि अब होइन, टुरिस्टलाई यसलाई एट्र्याक्सन दिनु लागि चाहिँ अलिकति एउटा मेरो यहाँ होमस्टे पनि छ। खासै कुरा चाहिँ मेरो हिमालयन भ्यू पोइन्ट भनेर नाम छ। यसरी फगी लाग्दिन्छ यतिखेर टुरिस्टहरू यो सिजनमा आउँदाखेरि हिमालयन भ्यू पोइन्ट केही छैन। अन्त अलिकति यो त्यही प्रकारले नै मैले एउटा केही एउटा टुरिस्टहरूलाई इम्प्रेस गर्नु लागि चाहिँ मैले यो गराएको। त्यो चाहिँ मलाई यो महिना चाहिँ मेरो चाहिँ 6 मन्थ जस्तो सुरुवातदेखि चाहिँ हुन्छ।
यहाँ लोकलहरूको लागि चाहिँ के के?
हुनु चाहिँ तर बिस्तारै गरेँ। अब यो ट्री हाउसमा चाहिँ तपाईँको यहाँनिर मेरो तल होमस्टे पनि छ, यहीँ बसेर खान्छु भन्दा पनि हुन्छ। यहाँ चाहिँ उपलब्ध चाहिँ के छ भने बसेर खाँदा चाहिँ अब मेन उहाँहरूले के अर्ग्यानिक फुडहरू एउटा लिनुहुन्छ भने अब तोम्बाहरू, वाइन छ, अर्ग्यानिक वाइन। अब अर्ग्यानिक वाइनमा गुराँसको, चिम्पिङको, अब जिन्जर छ हो, अम्बकहरूको सबैको पनि राखेको छु। अन्त तोम्बाहरू अब त्योहरूदेखिको लिएर अरू कति चाहिँ भने अब ट्राउट फिसहरूको अब जति पनि यहाँ ट्राउट फार्मिङहरू छ, ट्राउट फार्मिङ गर्नेहरूलाई पनि यहाँ बसेर ट्राउटको सुपहरू खाने त्यस्तोहरू पनि छ। अन्त लोकल फुडहरू अब बस्तीको कुखुराहरूलाई अनि त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने मेरो मात्रै चल्ने होइन, बस्तीको पनि यहाँ ट्राउट फार्म पनि चल्छ। अन्त बस्तीको पालन गर्ने, कुखुरा पालन गर्नेहरूको पनि उहाँहरूको पनि बिजनेस बढेर जान्छ। जब मैले त्यो चलाउनु सकेर मैले यहाँबाट अर्डर उहाँहरूको लागि ल्याउनु सकेँ भने उहाँहरूको पनि अलिकति व्यवसाय राम्रो व्यापारहरू बढ्ने, यो सबैलाई नै बेनिफिट छ। अन्त जस्तै तपाईँको गान्तोकबाट बस्ने मान्छेहरू हुन्छ जति पनि, अब हामी गान्तोक जान्छौँ, एउटा सानोतिनो सपिङ गर्दाखेरि एउटा मजै लाग्छ, खुसी लाग्छ। ए गान्तोक जाउँ जाउँ, यता जाउँ, अब बेलुका नाइट क्लबहरू केटाहरू, यङ केटाहरू गएर यो नाइट क्लब साइट क्लब पनि गरिहाल्छ उनीहरूले। अब हाम्रो चाहिँ के छ भने अब बजारकोहरूले चाहिँ मेन कुरा अब उहाँहरू चाहिँ कहाँ जाने, वाक्कै उहाँहरूको घरै बजार भएपछि चाहिँ आ लु जाउँ न त फल्ना जाउँ भन्दा चाहिँ अब गान्तोकदेखि 15 किलोमिटर मात्रै डिस्टेन्स छ, लु त्यहाँ जाउँ, फल्ना जग्गा जाउँ, लु उता पाङथाङमा ट्री हाउस रहेछ, लु त्यहाँ जाउँ, त्यहाँ गएर के रहेछ कसो रहेछ यसो कञ्चनजङ्घा भ्यूहरू हेरौँ, त्यहाँ ट्री हाउस बसेर कफीहरू खाउँ भनेर त्योहरू पनि हुन्छ।